हुन्छ। त्यही भएर चाहिँ मैले यता चाहिँ जुमको लागि चाहिँ मैले इङ्ग्लिसमा पनि भनिरहेको हुन्छु कि बेला बेलामा, तर उहाँले नेपाली पनि बुझ्नुहुन्छ बुझ्नलाई, तर यस इङ्ग्लिस पनि उ गर्ने भन्ने कुरा हो। सो अब यस्तो छ कि भगवान् हुँदाखेरि किन यस्तो भयो त भन्दाखेरि के भगवान् भए पछाडि सबै कुरा खुसी हुनु पऱ्यो नि होइन, सबै कुरा राम्रो हुनु पऱ्यो, सबै कुरा राम्रो हुनुपर्ने थियो। सो यस्तो छ यो संसार, जुन संसारमा हामी पहिला थियौँ, सो त्यो हो गोलोक वृन्दावन, वैकुण्ठ लोक होइन। Vaikuntha means no Kuntha, no pain, no anxiety, no तनाव, नो हिंसा होइन। सो यो चाहिँ तपाईँको वैकुण्ठ लोक छ। तर त्यो वैकुण्ठ लोकबाट हामी यो लोकमा आएका छौँ because हामी चाहिँ किन आएका छौँ त भन्दाखेरि हामीमा त्यो गुण भएको कारणले गर्दा, त्यो ईर्षा, त्यो हिंसा, त्यो क्रोध होइन, भगवान्बाट चाहिँ बिछोड भएर चाहिँ आनन्द आफ्नो इन्द्रिय तृप्ति गर्नका निमित्त हामी खोजेको भएर यो लोक बनाइएको हो। त्यो भएको कारणले गर्दाखेरि यो लोकमा त्यो कुरा हुन्छ, किनभने जस्तो मान्छेले कर्म गरेको हुन्छ त्यही अनुसारले उसले दण्ड भोग्नु पऱ्यो कि परेन पऱ्यो। सो त्यसको निमित्त चाहिँ ऊ यो संसारमा आएको हुन्छ, यो चाहिँ यो संसारमा, ताकि उसले चाहिँ आफ्नो जति पनि क्रियाकलाप, जति पनि उसले पास्ट कर्महरू भएको छ, यो एउटा जेल जस्तो हो। जेल is for improvement. तर कोही चाहिँ जेलमा आएर म यही जेल कति राम्रो जेल भनेर चाहिँ ऊ खुसी हुँदै मक्ख पर्दै पनि बस्न सक्छ। So it's up to him. तर जेलको उद्देश्य भनेको भगवान् जसरी एउटा सरकारले जेलको निर्माण गर्छ ताकि आफ्ना ती सुरक्षित, आफ्ना ती सभ्य नागरिकलाई सुरक्षा गर्नको लागि, त्यसै गरेर वैकुण्ठको पनि त्यहाँ लोकमा पनि त्यहाँ भगवान्का यस्ता भक्तहरू छन्, त्यहाँ भगवान्को त्यहाँ कहिले पनि तनाव हुँदैन, त्यहाँ बोल्नु भनेको गाउनु हो, हिँड्नु भनेको नाच्नु हो, त्यस्तो लोक छ। त्यो लोक भएको कारणले गर्दा तर त्यो लोकबाट विचलित भएर होइन होइन हामी यस्तो गर्छौँ, तपाईँको अहिले पनि हेर्न सक्नुहुन्छ in 90%, more than 95% are the ideal citizen होइन, सबै नागरिक छन्। तर केही चाहिँ 5% चाहिँ के छन् त भन्दाखेरि तपाईँको चाहिँ त्यस्ता क्रिमिनलहरू छन् जसले चाहिँ चोर्छु म, खतरा हुँ, डन बन्छु भनेर भन्छ नि, त्यस्तोको लागि सम्बन्धित ठाउँ बनाउनु पऱ्यो कि परेन? यत्तिकै राखेर हुन्छ त? हुँदैन नि त। तिनीहरूलाई सुधार्नको लागि जेल बनाए जस्तो भगवान्ले पनि त्यो राख्नुहुन्छ। अनि जेलमा के खाना साना सबै सुविधा हुन्छ? हुँदैन। के नर्मल मान्छेको नागरिकले जतिको खाना सुविधा पाएको भए त जेलको मान्छे जेलमै बस्न खोज्थ्यो होला, तर सबैजना निस्किन खोज्छन् नि त। तर मूर्ख मान्छेहरू मात्रै त्यो जेलमा बस्न खोज्छन्। यसरी चाहिँ हामीले बुझ्नुपर्छ है।